यो एउटा हामीले पीडा भोगिरहेको छौँ वर्षौँदेखिको होइन, विगत 8 वर्षदेखिको एउटा अनागरिक भएर बाँचिरहेको पीडा होइन, एउटा हामीलाई नै थाहा हुन्छ कस्तो पीडा हामीले भोगिरहेको छौँ यहाँनिर हाम्रो डेली लाइफमा होइन। एउटा नागरिकता नभएको कारणले गर्दाखेरिको हामीले थुप्रै किसिमको पीडाहरू हामीले पहिलेदेखि नै भोगिरहेको छौँ होइन। जस्तो एजुकेसन फिल्डमा पनि हामीले अब पढ्दै जाँदाखेरिको एउटा उच्च लेभलमा पुगेपछिको त्यहाँ पनि एउटा नागरिकता एउटा चाहिन्छ नै। त्यो कारणले गर्दाखेरिको कति छन् लाखौँ मान्छे छन् जुनले गर्दाखेरि चाहिँ एउटा नागरिकता नभएको कारणले गर्दा मात्रै पनि पढ्नु पाइरहेको छैनन् होइन। र काम पनि एउटा जबको फिल्डमा पनि हामीले, म एउटा अब हुन त 25 वर्ष पुगिसकेँ, एउटा राम्रो फिल्डमा एउटा काम गर्नु खोज्दा खोज्दै पनि एउटा क्यापेबिलिटी हुँदा हुँदै पनि मैले एउटा आफ्नो लेभल एउटा बढाउनु पाएको छैनौँ होइन। त्यो एउटा नागरिकताले गर्दा मात्रै हो होइन।
खुल्नु पर्यो यसको लागि। अनि तिम्रो जन्मसिद्ध हो, जन्मसिद्ध त पाइँदैन अहिले, खुल्लेपछि मात्रै पाइन्छ। तर यो तरिका होइन नि, कसो कहिले खुल्ने? 10 वर्ष भइसक्यो पर्खिँदा पर्खिँदा आश गर्दा बुढो भइसक्यो, हामी यत्तिकै मर्ने। प्लस मेरो बुवा बिरामी हुनुहुन्छ, प्लस मेरो गाडी घोडा छ, सब ट्र्याक्टर छ, म किसान मान्छे, काम त्यसरी गर्छु। तर के गर्नु, नागरिकता नभएर केही गर्नु पाएको छुइनँ। प्लस ब्याङ्कमा खाता खोल्नु सकेको छैन। प्लस म सरकारी कामहरू पनि धेरै गर्छु, गाडी घोडा भएको कारणले सरकारी कामहरू धेरै ठेक्कापट्टा गर्छु, तर नागरिकता नभएर कुनै ठेक्का पनि मलाई दिएको छैन।